क्वेसन नम्बर 1 मा रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिलेदेखि आफ्नो दोस्रो कार्यकाल सुरु गरे? यसका अप्सनहरू रहेका छन् option A January 25 2025, option be January 20 2025, option C January 15 2025, option D January 12 2025। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी जनवरी 20 2025। त्यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ, सन् 2024 मे महिनामा हेलिकप्टर दुर्घटनामा कुन देशको राष्ट्रपति र विदेश मन्त्रीको निधन भएको थियो? साथीहरू, यसका अप्सनहरू रहेका छन् option A Iran, option B Kuwait, option C Iraq, option D Egypt. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए इरान। त्यसैगरी क्वेसन नम्बर 3 मा रहेको छ, सन् 2025 जनवरीमा पेरिस जलवायु सम्झौता परित्यागको निर्णय गर्ने राष्ट्र कुन हो? यसका अप्सनहरू रहेका छन् option A India, option B Mexico, option C China, option D USA. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी युएसए। त्यसैगरी क्वेसन नम्बर 4 मा रहेको छ, सन् 2025 जनवरीमा विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय गर्ने राष्ट्र कुन हो? यसका अप्सनहरू रहेका छन् option A USA, option B France, option C China, option D Canada. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए युएसए। त्यसरी क्वेसन नम्बर 5 मा रहेको छ, सन् 2025 को आइसिसी च्याम्पियन ट्रफीको विजेता राष्ट्र कुन हो? साथीहरू, यसका अप्सनहरू रहेका छन् option A India, option B New Zealand, option C Pakistan, option D South Africa. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए इन्डिया। त्यसैगरी क्वेसन नम्बर 6 मा रहेको छ, च्याट जीपीटी जस्तै सेवा र सुविधा भएको चाइनिज एआईको नाम के हो? यसका अप्सनहरू रहेका छन् option A Youku, option B WeChat, option C DeepSeek, option D Baidu. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी डिपसिक। त्यसैगरी क्वेसन नम्बर 7 मा रहेको छ, साउन 2081 मा मर्मतका लागि पोखरा जान लागेको कुन विमान त्रिभुवन विमानस्थलमा दुर्घटना भएको थियो? यसका अप्सन रहेका छन् option A Surya Airlines, option B Yeti Airlines, option C Buddha Airlines, option D Siri Airlines. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए सूर्य एयरलाइन्स। त्यसैगरी क्वेसन नम्बर 8 मा रहेको छ, 2081 चैतमा नवनियुक्त प्रहरी महानिरीक्षक को हुन्? यसका अप्सनहरू रहेका छन् option A Basant Bahadur Kunwar, option B Surendra Bahadur Shah, option C Sarvendra Khanal, Option D Deepak Thapa. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी दीपक थापा। त्यसैगरी क्वेसन नम्बर 9 मा रहेको छ, केपी ओली प्रधानमन्त्री रहेको मन्त्री परिषदले कुन दिनलाई सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने निर्णय गर्यो? यसका अप्सनहरू रहेका छन्। अप्सन ए माघ 14 गते, अप्सन बी माघ 16 गते, अप्सन सी पौष 28 गते, अप्सन डी माघ 1 गते। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए माघ 14 गते। क्वेसन नम्बर 10 मा रहेको छ, भारतले पाकिस्तान विरुद्ध सन् 2025 मा गरेको सैन्य कारबाहीको नाम के थियो? यसका अप्सन रहेका छन्। Option A operation Suhag, option B operation Sindoor, option C operation terror, option D operation Kashmir. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी अपरेसन सिन्दूर। त्यसैगरी क्वेसन नम्बर 11 मा रहेको छ, सहकारी ठगी कसुरमा मुद्दा दर्ता भएपछि संसद पदबाट निलम्बन हुने को हुन्? यसका अप्सनहरू रहेका छन्। Option A Rabi Lamichhane, option B Swarnim Wagle, option C Ramsharan Mahat, option D Gagan Thapa. साथीहरू, यसको सही उत्तर रहेको छ option A Rabi Lamichhane. Question number 12 मा रहेको छ, नेपाल राष्ट्र बैंकको 18औं गभर्नरमा को नियुक्त भए? यसका अप्सनहरू रहेका छन्। Option A Yuvraj Pandey, option B Bishwa Paudel, option C Surendra Paudel, option D Bishnu Paudel. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी विश्व पौडेल। त्यसरी क्वेसन नम्बर 13 मा रहेको छ, आजको अन्तिम प्रश्न पनि रहेको छ, भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको 92 वर्षको उमेरमा कहिले निधन भयो? यसका अप्सनहरू रहेका छन्। अप्सन ए 26 December 2024, option be 22 December 2024, option C 16 December 2024, option D 7 December 2024। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए 26 डिसेम्बर 2024। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पेजलाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।